धेरै यो हावाहरूबाट बचाउनको लागि लड्छ, भाँचिन्छ। त्यसको लागि यसरी यहाँ आएको यो पत्ताहरूलाई चाहिँ यसरी भाँचिदिनुपर्छ। यो मसिनो मुनाहरूलाई पनि भाँचिदियो भने बिरुवाहरू एकदम राम्रो अग्लो हुन्छ। यो चाहिँ भाँचिदिनुपर्छ, नत्र भने हावाले फेरि भाँच्ने पल्टाउने गर्छ। त्यसैले यसरी माथि माथि गर्दै गर्दै गयो भने मुनिबाट सफा पनि हुँदै जान्छ। अनि यसको बोटको फेदको यसो झारहरू उखाल्न सक्यो भने राम्रो हुन्छ। अब यसरी गरेर यसको फेदमा कार्तिकमा फल्ने कार्तिके बोडी अथवा हिउँदे बोडी भन्छ मान्छेले, के कुन बोडी भन्छ त्यो अनुसार बोडीहरू लाउन पनि सकिन्छ। यसकै फेद फेदमा बोडीहरू रोपिदियो भने पछि थाँक्रा हाल्नु पर्दैन, यसमै जान्छ। यसको फेदभन्दा अलिकति साइड साइडमा यसलाई चाहिँ यसो गर्यो भने चाहिँ अलिक खुल्ला हुन्छ अनि बोट पनि मोटो मोटो हुन्छ। अब त्यसै पनि यो सिमल तरुललाई यसरी रोपेपछि ड्याङमा त्यतिको फरक त छ, एउटा ड्याङ यत्तिकोमा छ भने एउटा ड्याङ यति लगभग 1.5 मिटरको फरकमा छ, त्यही पनि बाक्लो हुन्छ यो पत्ताले गर्दाखेरि। यो पत्तालाई चाहिँ यसो गर्ने, अब यसलाई यसो गरेर गरेपछि यसरी सुल्काएपछि सट्ट झरिहाल्छ। यसो गऱ्यो भने खुल्ला हुन्छ। यो पत्तालाई यसकै फेदमा राख्यो भने राखिदिने हो, कुहेर मल भइहाल्छ। यसो गऱ्यो भने सिमल तरुलको बिरुवाहरू भाँचिने, हावा चल्छ, हावा धेरै चल्छ, यसले भचाउने हुने हुनाले यसले लोड पर्छ, यो धेरै झ्याम्म हुन्छ अनि लोड परेको हुन्छ, त्यही हावा रोक्छ त्यसबाट, त्यसो हुनाले भाँचिन्छ। त्यसलाई रोक्नको लागि चाहिँ भाँचिनबाट जोगाउनको लागि हामीले यसरी पत्ताहरू यसरी भाँचेर माथि मात्र राख्दैन, ठिक्क यतिदेखि उँभो राख्दैन भयो। सकेसम्म यसरी लुच्नुभन्दा यसरी हुन्छ। यसरी गर्दा कलिलो हुने हुनाले कति भाँचिन्छ, पछि ठुल्ठुलोमा त केही हुँदैन। यसरी यहाँ भाँच्नुपर्छ। यसरी यसो गऱ्यो भने हावाबाट पनि बच्छ अनि अलिक खुल्ला हुने हुनाले छिटो यो हाँगाहरू धेरै मोटो मोटो छिटो मोटो हुन्छ, नभए एकदम सेपले सिरिक्क सिरिक्क परेर माथि माथि पुग्छ अनि झन् हावाले झन् पटक पटक भाँचिदिन्छ फेदैमा। त्यसैले सिमल तरुल रोपेपछि धेरै छ भने त सम्भव हुँदैन, तर थोरै थोरैमा चाहिँ सकेसम्म भ्याइन्छ भने यसरी सरसफाइ गर्ने अनि फेदमा यसो बोडीहरू लगाउन सकिन्छ। पछि बोडीलाई थाक्रा लगाउनु परेन। यसो कार्तिके बोडीहरू लगायो भने यसकै फेदमा लगाइदियो, माथि जान्छ। यो फल्ने बेलामा ठ्याक्क कार्तिके बोडीको पनि सिजन फलिसकेर बुढो भइसकेको हुन्छ यो सिमल तरूल खन्ने बेलामा। त्यसैले यसरी सट्ट सट्ट यसलाई यसरी गरिदिनुपर्छ, राम्रो हुन्छ। यसरी दुलो दुलो देखेको दुलो पनि टालिदिनुपर्छ। यो दुलो मुसा पस्छ, मुसा पस्यो भने यसको जरा काट्छ। यसरी सरसफाइ चाहिँ यसरी गरेर यसरी फेदमा यसरी राखिदिनुपर्छ। यसो गऱ्यो भने सिमल तरुललाई मल पनि हुने, एकातिर दह्रो पनि हुन्छ सिमल तरुल यो हुर्काइसकेपछि। यसरी ल त तपाईँहरूले नि यसो गरिदिनु होला सबैलाई। यसरी हिजो अस्ति भर्खर रोपेको अहिले यति अग्लो झ्याम्म भइसकेको छ है। सिमल तरुल पिँडालु छ। यो बिचबिचमा मैले तिल र पटुवा भन्छ, पटुवा तरकारी खान त्यो छरेको छ अलरेडी।